फागुन 21 गते निर्वाचन पो रहेछ। यो निर्वाचन पनि कति छिटछिटो आएको हो।
त्यही भनेर त मलाई पनि त्यस्तै लागिरहेछ।
नमस्ते दाइहरू।
नमस्ते।
के कुरा गर्दै हुनुहुन्छ?
निर्वाचनको कुरा बहिनी, अरू के कुरा गर्नु र?
ए, भनेपछि यो पटक चाहिँ भोट हाल्ने सोचमा हुनुहुन्छ। ल राम्रो है।
लौ हेर त, देशमा यत्रो चुनावको चर्चा चलिरहेछ, देशका युवाहरू निराश भएर बसिरहेछन् अब।
निराशा होइन नि काका, चुनावमा भोट कसरी हाल्ने भन्ने कुरा छलफल गरिरहेको।
ए, ठिकै कुरामा पो छलफल गरिरहेछौ त तिमीहरूले। यो कुरा त मैले पनि सुन्नुपर्ने खालको रहेछ नि त।
हेर्नुस्, यही फागुन 21 गते हाम्रो देशमा प्रतिनिधि सभाको लागि निर्वाचन हुँदैछ। यसमा हामीले दुईवटा मतपत्रमा एक एक छाप लगाउनुपर्छ।
दुईवटा मतपत्र? होइन, कसरी?
पहिलो हुने अर्थात् निर्वाचित हुने निर्वाचन प्रणालीको लागि एउटा मतपत्र, जुन चाहिँ सेतो कागजमा रातो मसीले छापिएका चिन्हहरू हुन्छन्।
अनि समानुपातिक निर्वाचन प्रणालीतर्फ अर्को मतपत्र हुन्छ, जुन सेतो कागजमा कालो मसीले चिन्हहरू छापिएका हुन्छन्।
ए, पहिला भन्दा सजिलै रहेछ नि, दुई ठाउँमा छाप लाउने।
तर समानुपातिक भनेको चाहिँ अलि बुझिनँ हौ मैले त।
हेर्नुस् राम दाइ, पुरै देशलाई एउटा निर्वाचित क्षेत्र मानी राजनीतिक दलहरूले मात्रै उम्मेद्वार हुन पाउने र हामी मतदाताले पनि आफूलाई मनपर्ने राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गर्नुपर्ने प्रणाली नै समानुपातिक निर्वाचन प्रणाली हो।
ए, कुरा त्यस्तो रहेछ, बुझेँ मैले।
अनि यति मात्र होइन, सुन्नुहोस्, मतदान गर्न जाँदा हामीले धेरै कुरामा ध्यान पुर्याउनु पर्छ।
होइन, यसमा के नै दिमाग लाउनु पर्ने हो र? मतपत्रमा छापै हान्ने त हो नि।
ल हेर, यस्तो कुरा गरेर नि हुन्छ? पहिलो कुरा त आफ्नो नाम मतदाता नामावलीमा छ छैन यकिन गर्नुपर्छ।
अनि मतदान गर्ने आफ्नो मतदान केन्द्र कुन हो त्यो पनि थाहा पाउनुपर्छ।
यति कुरो त हामीलाई थाहा छँदैछ नि, कि कसो रामु?
हो नि काका, यति त हामीले पनि जानेका छौँ।
त्यस्तो होइन काका, तपाईँले मतपत्रमा सही तरिकाले छाप लगाउनु भएन भने मत खेर जान्छ।
आफूले हालेको मत पनि कहीँ खेर जान्छ र? के कुरा गरे होला यस्तो?
ल सुन्नुहोस्, मतपत्रमा छाप लगाउँदा कोठाभित्र पर्ने गरी मात्र लगाउनुपर्छ, मसी लतपतिनु हुँदैन।
र मतपत्र पट्याउँदा पनि एकदम ध्यान दिनुपर्छ। यस्तो कुरामा विचार गरेन भने मतपत्र बदर हुन सक्छ र तपाईँले हालेको मतको कुनै महत्त्व रहँदैन।
ओहो, कुरा त साह्रै राम्रो रहेछ। झन्नै धेर जानी हुँदा मत खेर गएको। अब चाहिँ बल्ल कुरो बुझेँ।
ठिक भनिस् रामु तैँले, म जस्तो अनुभवीले त बल्ल कुरो बुझेँ।
निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। एक मत सानो देखिए पनि त्यसले देशको भविष्य बनाउँछ। आउनुहोस्, लोभ, डर र उदासीनतालाई होइन, सचेत निर्णयलाई जिताऔँ।